मध्य प्रदेशको वीरगञ्जको किसानहरूको फाइदाको लागि मात्रै चलाएको होइन। यो कारखाना आम नेपाली किसानहरूको फाइदाको लागि चलाएको हो, औजार बनाइदिने हो। सरकारले चाहिँ हामीलाई एकदमै सम्झौतै गरेर उनीहरू आफैले बोलाएर हामी सोध्न गएको होइन सरकारलाई, लो सरकार हामीलाई यो कारखाना चलाउन दिनु पर्यो, हामीले जानेका छौँ, हामी चाहिँ एकदमै के अरे यसको लागि चाहिँ जान्ने सुन्ने छौँ, यो कारखाना चलाउन पाऊँ भनेर सरकारलाई अनुरोध गरेकै होइन।
यो अभियानको बारेमा भन्दाखेरि पनि यसको उद्देश्यको बारेमा म चाहिँ बताउन चाहन्छु। किनभने मानिसहरूले यो जुन अभियान छ यो अभियानको बारेमा माथि माथि मात्र सुनेको छ क्या। यो जस्तै टोपी लगाएको छु मैले, यो टोपीको भित्र के छ भन्ने कुरो थाहा छैन, यो बाहिर चाहिँ टोपी लगाएको छ भन्ने टोपीको कुखुराको अन्डा छ हैन, अन्डाको त्यो बाहिरको बोक्रा बोक्रा मात्र थाहा छ, त्यो बोक्रा भित्र के छ कस्तो हुन्छ भन्ने कुरो केही थाहा छैन। यो कसैलाई धेरैलाई थाहा छैन। यो भित्रको कुरा चाहिँ बताउन चाहन्छु। यो किताब बेच्ने भनेको कुनै ठुलो अभियान होइन, किनभने संसारभर दुनियाँले किताब बेचिरहेछ, लाखौँ करोडौँ किताब लेखेका छन्, बेचेका छन् हैन, पैसा कमाएको छ। हामीले पनि किताब बेचेर पैसा कमाएकै हो, तर सिरफ फरक के हो भने संसारमा फेरि कहीँ नभएको चाहिँ उदाहरण हो यो चाहिँ, कि किताब बेचेर एउटा कारखाना चलाउने प्रयास गरेको उदाहरण चाहिँ संसारमा कहीँ पनि छैन र एउटा नौलो अभियान हो। यसलाई चाहिँ रमाइलो अभियान भन्ने कि हाँसो लाग्ने अभियान भन्ने कि रुने अभियान भन्ने कि हैन हाँस्ने अभियान भन्ने के भन्ने तपाईँहरू आफै भन्न सक्नुहुन्छ। यसलाई नौटङ्की भन्ने कि के भन्ने हैन। अब यस्तो अभियान चाहिँ चाल्नु परेको छ यो हाम्रो नेपालमा हैन। त्यो ठिकै छ, त्यो अभियानसँग अरूले भन्ने कुरासँग केही त्यसलाई चाहिँ वास्ता नगरौँ। र अहिले किताब बेच्दै हिँडेको आज 469 दिन भयो, यो पुरानो भइसक्यो, नयाँ पनि होइन यो अभियान। र यो पुरानो अभियानमा 469 दिनमा हामी चाहिँ यो किताब बेच्दै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश अनि गर्दै मधेस प्रदेश हुँदै यो चाहिँ तल तल गरेर यहाँसम्म आएका छौँ। अझै पनि बागमती प्रदेश, गण्डकी प्रदेश चाहिँ 34वटा जिल्ला बाँकी छ, 43 जिल्ला सकियो। 2 लाख के अरे झन्डै झन्डै 2,20,000, अलिकति पुगेको छैन, 20,000 जति किताब, 2,20,000 किताब बेचियो। 10-11 करोड, 11-12 करोड रुपियाँ जति खर्च कटाएर जम्मा गरियो। अनि यो पैसाले अहिले कारखाना चलिरहेको छ। चलाउनुभन्दा अगाडि मर्मत गरियो, एक महिना जति, एक महिना होइन एक वर्ष लाग्यो, पुरा एक वर्ष चाहिँ मर्मत गर्नै लाग्यो। अनि बाँकी अर्को एक वर्ष चाहिँ अहिले हामीले 15 किसिमका साना औजारहरू बनाएर सानो किसानलाई चाहिने साना औजारहरू, धान रोप्ने, मकै रोप्ने, तरकारी खेतीको लागि चाहिने, आलु रोप्ने, कोदो मकै रोप्ने, मकै यस्ता रोप्नेहरू, गोडमेल गर्ने, काट्ने, झार्ने जस्ता साना किसानहरूलाई के अरे घाँस काट्ने अनि माछा पाल्ने यस्ता यस्ता साना किसानहरूलाई घरेलु उद्योगको लागि पनि चाहिने सानो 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 यस्ता औजारहरू बनाएको छ।
त्यहाँ तपाईँलाई एउटा मेरो फोन आउँछ, फेसिलिटी गर्छु नि ल।
त्यो उत्पादनमा सुरु गरिसकेको छ। अब यो उत्पादन हुन्छ, अलिअलि कृषकहरूले पाउँछन्। हामीले धेरै ठुलो स्केलमा उत्पादन गर्न त सकिँदैन, किनभने यसको लागि आम्दानीको स्रोत भनेको यही किताब हो। अब किताबभन्दा अर्को स्रोत छैन। यो यसरी यो चलाइरहेछ। अब तपाईँहरूलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भने यो धेरैलाई के थाहा नहुन सक्छ भने खास गरी पालिकाको नेतृत्व वर्गहरूलाई पनि थाहा नहुन सक्ला, कर्मचारी साथीहरूलाई पनि थाहा नहुन सक्ला कि यो जुन अभियान हो, यो अभियान हामीले रहर गरेर चलाएको चाहिँ होइन। एउटा बाध्यता पर्यो, परिस्थिति पर्यो भनौँ न। जीवनमा, मान्छेको जीवनमा कहिल्यै नसोचेको काम पनि गर्नुपर्ने हुन्छ। हामीले कहिल्यै सोचेको थिएन, 2 वर्ष अगाडि यसरी कारखाना चलाउनु पर्ला भनेर सोचेको पनि थिएनौँ हामीले, अनि चलाउनु परिहाल्यो। मान्छेको जीवनमा यस्तो पर्छ। र सरकारले चाहिँ हामीलाई यतातिर ल्याएर फसाएकै हो, हामी फसेको होइन, सरकारले फसायो। किनभने सरकारले चाहिँ हामीलाई
एकदमै सम्झौतै गरेर उनीहरू आफैले बोलाएर हामी सोध्न गएको होइन सरकारलाई, लो सरकार हामीलाई यो कारखाना चलाउने दिनु पर्यो, हामीले जानेका छौँ, हामी चाहिँ एकदमै के अरे यसको लागि चाहिँ जान्ने सुन्ने छौँ, यो कारखाना चलाउन पाऊँ भनेर सरकारलाई अनुरोध गरेकै होइन। सरकारले नै हामीलाई चलाइदिनुहोस्, यो चलाइदिनको लागि प्राविधिक सहयोग दिनुहोस् भनेर मागेको हो र हामीले प्राविधिक सहयोग दिनलाई मन्जुर भएको हो। त्यो पनि बिना पैसा, हामीले कोही पैसा सरकारलाई ठेक्का लिए जस्तो, लिजमा लिए जस्तो, यो कारखाना चलाएपछि हामीलाई यति पैसा दिनुपर्छ भनेर त्यो सम्झौता गरेको होइन, पैसाको लागि सम्झौता गरेको होइन। एउटा राज्यलाई एउटा सहयोग गर्ने, जानेको सहयोग गर्ने भनेर गरेको हो। र त्यो मर्मत गर्नुको लागि चाहिने खर्च, त्यो नयाँ मसिनहरू किनेर चलाउनुको लागि चाहिने खर्च सरकारले आफैले चाहिँ खर्च गर्ने भनेर भनेको हो। तर 5-6 महिनापछि सरकार चाहिँ पछि हट्यो। पछि हटे पनि हामी चाहिँ पछि हटेनौँ। सरकार पछि हटेपछि हामी पनि पछि हटेको भए केही हुँदैन थियो, ए हामीलाई कसैले लगेर थुन्न सक्ने थिएन होइन। तर हामी पछि हटेनौँ। त्यसको लागि उपाय खोज्दै जाँदाखेरि हामीले यो किताब लेख्नु परेको हो। सरकारले हामीलाई कसरी पछि हट्यो भने सुरुमा चाहिने खर्च, चाहिने जुन छ खर्च चाहिँ सरकारले दिने, सरकारकै हुने, उत्पादन हामीले गरिदिने, सरकारले बेच्ने सबै कुराहरू हामीले एक पैसा पनि नलिने, हामीले लिजमा नलिने। लिजमा लिएको होइन यो। कतिले कतिमा लिजमा लिनुभयो यो भनेर पनि सोध्छन्, कति वर्षको लागि लिनुभयो भनेर पनि सोध्छन्। हामीले त्यस्तो होइन, हामी लिजमा लिएर कारखाना चलाउने मान्छे होइनौँ, हामी चाहिँ एउटा समाज सेवा गर्ने मान्छे हो। अब सरकारले अन्तिममा गएर ऋण लिएर चलाइदिनुहोस् भन्यो, ऋण लिएर चलाइदिनुको लागि हामीलाई त्यस्तो साहस आएन, किनभने ऋण लिएर केही कामै गरेको छैन जिन्दगीमा भनेदेखि ऋण लिएर कारखाना चलाउनलाई त साहस आएन हामीलाई। बरु ऋण लिनुभन्दा कुनै उपाय गरेर चाहिँ कारखाना चलाइदिने भनेर किताब लेखेर बेचेको हो यो अवस्थामा। र कारखाना अहिले चलिरहेको छ, ठुलो नभए पनि चल्छ। त्यहाँ बनेका उत्पादन भएका चिजहरू हाम्रो सानो किसानहरूलाई लक्ष्य गरेर हामीले उत्पादन सुरु गरिसकेको छ र अब त्यो आउँछ। यो हो हेर्दाखेरि ठुलै उद्देश्य, ठुलै काम आँटेको जस्तो देखिन्छ, तर यो उद्देश्य ठुलो होइन। यो कारखाना चलाउने भन्ने उद्देश्य चाहिँ ठुलो होइन। मैले यो जुन कारखाना छ, मैले यो कारखाना चलाउने उद्देश्य जुन छ अहिलेको कामलाई मैले एउटा सानो काम भनेको छु। योभन्दा ठुलो दुईटा ठुलो उद्देश्य छ।
तपाईँ फोन उठाउनु हुन्न क्या?
त्यो दुईटा ठुलो उद्देश्य म चाहिँ आम जनतालाई बताउन चाहन्छु।
फोन त उठाउनु न फेरि। ए ल, ए भयो भयो नि ल।
दोस्रो नम्बर उद्देश्य के हो भने, पहिलो नम्बर उद्देश्य यो किताब बेचेर आएको पैसाले कारखाना चलाउने।
ल ल राखेँ।
कारखाना भन्ने चिज चल्छ, त्यसलाई मर्मत सर्मत यताउता गर्यो भने चल्छ। तर त्योभन्दा गाह्रो कुरा के छ भने यो किताबको उद्देश्य भनेको नेपालको युवाहरूको सोचाइ परिवर्तन गरिदिने, सोचाइ परिवर्तन गरिदिने। सोचाइ परिवर्तन गर्नको लागि दिमाग त चलाउनु पर्यो, दिमाग चाहिँ खल्लो ल्याइदिनु पर्यो क्या, युवाहरूको दिमाग चाहिँ खल्लो ल्याइदिनु पर्यो र उनीहरूले नयाँ तरिकाले सोच्ने एउटा उनीहरूमा त्यस्तो किसिमको प्रेरणा दिनु पर्यो। त्यसैले युवाहरूको सोचाइ परिवर्तन होस्, युवाहरूले जीवनमा चाहिँ राम्रो राम्रो कामहरू गरून्। राम्रो काम भनेको त्यसै हुँदैन, त्यसको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ, दिमाग लगाउनु पर्ने हुन्छ। त्यस्तो किसिमको गर्ने तरिका अथवा त्यसको प्रेरणा चाहिँ युवाहरूलाई प्राप्त होस् र युवाहरूले यो किताब पढेर मोटिभेट भएर उनीहरूले पनि जीवनमा राम्रो राम्रो कामहरू गरून्, आफ्नो फाइदाको लागि काम गरून्, समाजको फाइदाको लागि काम गरून् र देशको फाइदाको लागि काम गरून् भन्ने किसिमले प्रेरणा दिनको लागि यो किताब युवाहरूको लागि लेखेको हो। स्कुलको विद्यार्थीहरूदेखि, विद्यार्थीको लेभलदेखि माथि कलेज पढ्ने र देशमा बस्ने अरू युवाहरूको लागि लेखेको हो। पालिकामा पनि काम गर्ने हाम्रो कर्मचारी भाइ बहिनीहरू सबै युवा छन्।
अहिले युवा नेताहरू पनि बनिसकेका छन्। त्यस कारणले युवाहरूको सोचाइ परिवर्तन होस् यो किताब पढेर, र उनीहरूमा नयाँ जोस जाँगर आओस्, सोच्ने तरिका बदलियोस्। कहिले पनि युवाहरू निराशा नहुन्, हरेस नखाउन्। जस्तो सुकै कठिन परिस्थितिमा पनि युवाहरूमा चाहिँ जोस जाँगर थपेर तिनीहरूलाई चाहिँ अगाडि बढ्ने, समस्यासँग जुझ्ने एउटा प्रेरणा मिलोस् भनेर युवाहरूको सोचाइ परिवर्तन गर्नुको लागि यो किताब युवाहरूलाई लक्ष्य गरेर लेखेको हो। त्यसैले धेरैभन्दा धेरै युवाहरूले पढ्नुहोस् भन्ने चाहन्छु। दोस्रो उद्देश्य हो। अब यो उद्देश्य कति पुरा हुन्छ थाहा छैन, किनभने कति युवाहरूले पढ्छन्, धेरै युवाहरूले यो उद्देश्य, यो लक्ष्य चाहिँ पुरा नगर्दै पनि 2-4 हजार युवाहरूले यो किताब पढेर, है धेरैले पनि होइन, नेपालको 2-4 हजार युवाहरूले यो किताब पढेर आफ्नो सोचाइ परिवर्तन गर्यो भने त्यसको उपलब्धि चाहिँ धेरै ठुलो हुन्छ। दोस्रो उद्देश्य। तेस्रो उद्देश्य के हो भने मैले यो किताबलाई एउटा माध्यम बनाएर आम नेपालीहरूमा मातृभूमिलाई सानो एउटा सहयोग गर्ने, मातृभूमिलाई योगदान दिने चेतना बढोस् भन्ने चाहन्छु। अहिले नेपालीहरूमा हामी 3 करोड नेपाली छौँ। नेपालीहरू 3 करोड नेपालीहरू मध्येमा राष्ट्रप्रति मातृभूमिलाई माया गरेर मातृभूमिलाई योगदान दिने मान्छे कति होला? 1% होला, 2% होला। तर बाँकी 98% नेपालीहरू, बाँकी 98, 97, 98% नेपालीहरूले मातृभूमिलाई केही योगदान दिएको छैन, केही योगदान दिएको छैन, दिन पनि आएको छैन, कसरी दिने थाहा पनि छैन। र यो आम नेपालीहरूमा मातृभूमिलाई योगदान नदिएसम्म केही हुँदो रहन्छ, दिनु पर्दो रहेछ एउटा नागरिकको हिसाबले, हैसियतले भनेर एउटा चेतना बढाउन खोजेको हो। चेतना बढ्यो भने राम्रो भयो, अब चेतना बढेन भने राम्रो हुँदैन। त्यसैले यो किताबलाई चाहिँ त्यो एउटा माध्यम बनाएको हो। मैले के गर्न खोजेको हो भने आम नेपाली नागरिकहरूलाई एउटा किताब किनिदिनुहोस् भनिरहेको छु। यो 750 रुपियाँको किताब हो। यो 750 रुपियाँ भनेको किन्ने भनेको 750 रुपियाँको योगदान महावीर पुनलाई दिने होइन, मलाई योगदान चाहिन्न, यो योगदान राष्ट्रलाई चाहिएको छ, अहिले मातृभूमिलाई चाहिएको छ। किन भन्दाखेरि मातृभूमि हाम्रो को हालत थाहा छ, गरिब छ, दुःख पाएको छ होइन नेपालीहरू, र मातृभूमिको हालत राम्रो छैन, बिरामी छ। त्यो मातृभूमिलाई यो 750 रुपियाँ योगदान दिएर के हुन्छ भन्दाखेरि एउटा कारखाना चल्छ, अहिले चलिरहेछ। अहिले त मैले भने 2,00,000 झन्डै 18,000 जति किताब बेचिसकियो, 11-12 करोड झन्डै झन्डै 12 करोड रुपियाँ जति खर्च कटाएर जम्मा भयो। त्यो 2 लाखजनाले त्यो किताब किनेर योगदान दिँदाखेरि त्यो कारखाना त मर्मत भयो नि। अहिले त कारखाना त चल्ने स्थितिमा आयो नि। अझै किताब बेच्दैछौँ, 34वटा जिल्लामा अझै किताब बेच्नु छ। बेच्दाखेरि अझै होला, अझै 12-13 करोड रुपियाँ होला, टोटल 20-25 करोड रुपियाँ हुन्छ। एउटा 750 रुपियाँको योगदान दियो भने त्यसको लागि चाहिँ कतिले झन्डै अहिले मैले हिसाब गरेको 1% नेपालीले यो किताब किन्छन् होला भन्ने चाहिँ मेरो अनुमान थियो। त्यो अनुमान चाहिँ पुग्ने भयो, किनभने अनुमान भन्ने कुरा सधैँ पुग्दैन। मेरो अनुमान के थियो, नेपालमा यो कारखाना चलायो भने राम्रै हुन्छ, किसानलाई फाइदा हुन्छ भन्ने कुरा बुझ्ने मान्छे 1% त छ होला भन्ने थियो। 99%ले कुरा बुझ्दैन, उनीहरू कुरा बुझ्न पनि बुझ्दैन, बुझ्न चाहँदा पनि चाहँदैन, बुझ्ने फुर्सद पनि छैन कतिलाई। त्यस कारणले 1% नेपालीले यो किताबको महत्त्व बुझेर किनिदियो भने पुग्छ भन्ने मेरो अनुमान थियो, त्यो पुग्ने भयो। त्यस कारणले यो एउटा योगदान दियो भने 750 रुपियाँको योगदान दिँदाखेरि अहिले 2 लाखले दिइसक्यो, भन्दा बढीले दिइसक्यो, अब बाँकी 1 लाखले अझै दिन्छ पक्कै पनि। 3 लाखले योगदान दियो भने 750 रुपियाँको योगदान हो।
दियो भने एउटा कारखाना चल्यो। त्यो 1%ले दिँदाखेरि एउटा कारखाना चल्छ भने अरू 2-4% जनताले, नेपालको जनसङ्ख्याको 2-4% जनताले यसरी नै कुनै कुराहरूमा राम्रो कामहरू गर्नको लागि योगदान दियो भने देश त राम्रो हुन्छ त, धेरै राम्रो हुन्छ। 5%ले दियो भने कति होला ल भन्नुहोस्, अनुमान गर्नुहोस्। 1%ले योगदान दिँदाखेरि एउटा कारखाना चल्छ, 750 रुपियाँको योगदान हो, दिँदाखेरि एउटा कारखाना चल्छ भने 5%ले दियो भने कति होला? त्यस कारणले त्यो चेतना बढाउनको लागि मैले एउटा सफल काम, यो कामलाई चाहिँ सफल पार्न खोजेको हो। सफल पारेर देखाइयो भने 750 रुपियाँको योगदान जम्मा गर्दै गर्दै यो कारखानाले चलाएर भोलि नेपालको सानो किसानहरूलाई चाहिने औजारहरू चाहिँ हामीले किसानहरूको हातमा पुर्याउन सकियो भने मैले एउटा किताब किनेको थिएँ, कारखाना चलेछ भनेर त्यो किताब किन्ने मान्छेको मन पनि फुरुङ्गै हुन्छ। सफल पार्नु पर्यो। त्यस कारणले यो जुन छ अभियान जनताहरूकोमा मातृभूमिलाई योगदान दिने पर्ने रहेछ भन्ने एउटा चेतना बढोस् भन्ने उद्देश्यले यो अभियान चालेको हो। त्यत्तिकै काम नपाएर किताब बेच्दै बेच्दै रमाइलो गर्दै हिँडेको चाहिँ होइन यो चाहिँ। त्यस कारणले यो कुरा चाहिँ तिनवटा उद्देश्य छ। कारखाना चलाउने सानो उद्देश्य हो। युवाहरूको दिमाग चलाउन सकियो भने त्यसले चाहिँ देशलाई भविष्यमा ठुलो एउटा परिवर्तन ल्याउन सक्छ, बाटो खोलिदिन्छ। अनि आम नेपाली जनताहरूमा मातृभूमिलाई 200-400 400-500 को योगदान दिने एउटा चेतना बढ्यो भने चाहिँ देश चाहिँ निकै राम्रो हुँदै जान्छ अनि देशलाई कसैले हेप्दैन, राष्ट्रको अस्तित्व रहन्छ। देशलाई योगदान केही नदिने मातृभूमिलाई, अनि मातृभूमिलाई गाली मात्रै गर्ने, नेताहरूलाई मात्रै गाली गर्ने, अनि चाहिँ योगदान चाहिँ केही ढलेको सिनको ठाडो नगरिदिने भने देश कसरी बन्छ अनि देशको अस्तित्व कसरी रहन्छ? यो कुरा गम्भीर कुरा हो। यो किताब बेच्दै रमाइलो गर्दै हिँडेको होइन। यो तिनवटा उद्देश्य छ। र जहाँसम्म पालिकाहरूलाई मैले भन्ने गरेको कुरा के छ भने पालिकाहरूलाई चाहिँ मैले चारवटा चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले यहाँ आएर मेयर साहबलाई मैले भने यो सबै साथीभाइहरूलाई यसो जम्मा गरिदिनुहोस् भने, किन भन्दाखेरि अनुरोध गर्नको लागि जम्मा गरिदिनुहोस् भनेको हो। अब यहाँ आएर यो के अरे अनुरोध गर्न पाइएन भनेदेखि के काम आयो? पालिकामा आएको त केही कामै भएन, अनुरोध गर्न आएको। तर मैले जुन अनुरोध गर्दैछु पालिकाले पुर्याउन नसक्ने अनुरोध गर्दिनँ, पालिकाले पुर्याउन सक्ने, गर्न सक्ने अनुरोध गर्छु म। पहिलो अनुरोध के छ भने पालिकाहरूले, स्थानीय सरकारले यो अभियानको महत्त्व बुझिदिनुहोस्। किनभने सङ्घीय सरकारले बुझ्नु सकेन यो अभियानको महत्त्व, सङ्घीय सरकारले बुझ्नु सकेन, प्रदेश सरकारले बुझेकै छैन, थाहा पनि छैन प्रदेश सरकारलाई त। अनि स्थानीय सरकारले बुझ्यो भने पुग्यो, फेरि प्रशस्त पुग्छ। यो अभियान कसको फाइदाको लागि, यो अभियान चलाएर फाइदाको लागि हुन्छ भन्ने कुरा स्थानीय सरकारले बुझिदिनुहोस्। यो अभियान चलाएर फाइदा लिने को हो भन्दाखेरि स्थानीय सरकार हो। यसको प्रत्यक्ष फाइदा अप्रत्यक्ष फाइदा लिने स्थानीय सरकारको हो। यो किताब बेचेर कारखाना चलायो भने स्थानीय सरकारले यसको फाइदा हुन्छ। कतिले भन्छ त्यो कारखाना उहाँ वीरगञ्जमा छ, मधेस प्रदेशमा छ, हामी कोशी प्रदेशको लागि के फाइदा भन्छ। कतिले यही हाम्रै प्रदेशमा ल्याएर कारखाना खोलिदिनु न भन्छ भन्ने मान्छे। कारखाना जहाँ खोले पनि मेरो आफ्नो प्राइभेट कारखाना चलाएको त होइन, त्यो त सरकारको कारखाना हो, जहाँ भए पनि। अनि त्यो मधेस प्रदेशको वीरगञ्जको किसानहरूको फाइदाको लागि मात्रै चलाएको होइन, यो कारखाना आम नेपाली किसानहरूको फाइदाको लागि चलाएको हो, औजार बनाइदिने हो। हामीले लक्ष्य गरेको जुन छ औजारहरू ठुलो किसानको लागि होइन, सानो किसानको लागि हो। र नेपालको सानो किसानहरू भनेको 80% भन्दा बढी किसानहरू सानो किसान छन्।
अधिकांश किसानहरू साना छन् र अधिकांश सबै पालिकामा किसानहरू बस्छन्। यति होला कि कुनै पालिकामा किसानहरूको सङ्ख्या धेरै होला, कुनै पालिकामा किसानहरूको सङ्ख्या कम होला। यो दमक जस्तो, दमक यो बिर्तामोड जस्तो, अनि इटहरी जस्तो, धरान जस्तो, वीरगञ्ज जस्तो, यो कतिवटा ठुलो सहर छ र यो सहरभन्दा भित्र अलिकति यहाँबाट 2 किलोमिटर तल जाने भनेदेखि त जम्मै किसानै किसान त हो त। हामी यो जम्मै यो दमकदेखि यताउतलसम्म सबै यो चाहिँ पालिकाहरू घुम्यौँ, सबै किसानै किसान छ। हरेक पालिकामा किसान छन्। किसानहरूलाई सहयोग गर्ने भनेर नाफा नखाइकन सहयोग गर्ने, फेरि यो नाफा नखाइकन किसानहरूलाई सकेसम्म सस्तोमा बलियो राम्रो औजार, नेपाली किसानहरूलाई मिल्ने औजार बनाउने भनेर यो कारखाना चलाउन कोसिस गरिरहेको छौँ। त्यसैले यो कारखाना चलाएर फाइदा कसलाई हुन्छ? किसानलाई हुन्छ, सानो किसानलाई हुन्छ। अनि किसान भनेको को हो? स्थानीय सरकारको जनता हो, स्थानीय सरकारको भोटर हो। भनेपछि आफ्नो भोटरहरूलाई, आफ्नो जनतालाई, आफ्नो पालिकाको जनतालाई फाइदा हुने काम गरेको हो यो किताब बेचेर आएको पैसाले। त्यसैले स्थानीय सरकारले के बुझिदिनु पर्यो भन्दाखेरि यो अभियान स्थानीय सरकारको फाइदाको लागि रहेछ। थाहा थिएन भने ठिकै छ, अब थाहा भयो भनेदेखि स्थानीय सरकारको फाइदाको लागि यो अभियान रहेछ भनेर स्थानीय सरकारले बुझिदिनुहोस् भनेर अनुरोध गर्छु। त्यो बुझ्नलाई पैसा परेन, कुरा यति हो। कर्मचारी साथीहरूले पनि बुझ्नुहोस्, यहाँ जति पनि कार्यक्रम जनप्रतिनिधिहरूले पनि बुझ्नुहोस्, यो किताब बेचेर फाइदा, कारखाना चलाएर फाइदा कसलाई? आफ्नो हाम्रै किसानहरूलाई छ। किसानहरूले राम्रो औजार पाएर राम्रोसँग उनीहरूले खेती गरेर उनीहरूको खेती गर्ने लागत कम भएर अलिकति फाइदा उठाए भनेदेखि आफ्नै किसानहरूको जीवनस्तर उकास्ने हो, किसानहरूलाई अलिकति फाइदा हुने हो। त्यसैले पहिलो अनुरोध, यो अभियान स्थानीय सरकारलाई यसको फाइदा रहेछ भन्ने कुरा बुझिदिनुहोस्। दोस्रो अनुरोध के छ भन्दाखेरि अहिले मैले भने अहिले हामीले कारखाना चलाएर चाहिँ त्यहाँ अब केही औजारहरू उत्पादन सुरु गरेको छ, हामीले सिक्दैछौँ, गर्दैछौँ, सिक्दै गर्दै सिक्दै गर्दै जाँदाखेरि ढिलो भएको छ। तर एक वर्ष त 2 वर्षमा एक वर्ष त त्यो कारखाना मर्मत गर्न समय लाग्यो। एक वर्ष चाहिँ हामीले 15 किसिमका औजारहरू है मैले भने धान रोप्ने, मकै रोप्ने, तरकारी खेती गर्ने, कोदो रोप्ने, काट्ने, झार्ने जस्ता औजारहरू, घाँस काट्ने, माछा पाल्नेहरूलाई चाहिने, पशुपालन गर्नेहरूलाई चाहिने यस्ता किसिमका औजारहरू त्यहाँ चाहिँ बनाइरहेको छ, उत्पादन सुरु भयो। अब एक वर्षभित्रमा होइन, अब केही महिनाभित्रमा जति सकिन्छ 9-10 किसिमका औजारहरूको उत्पादन हुन्छ। हामीले त्यो उत्पादन भएका औजारहरूको क्याटलग बनाएर हरेक पालिकामा पठाउँछौँ, पुरा विवरणसहित, कस्तो औजार हो, कति पैसा पर्छ, होइन, के काम गर्छ भन्ने क्याटलग त्यो हरेक पालिकामा पठाउँछौँ र पालिकाले त्यो क्याटलग हेरेर तपाईँहरूको कृषि शाखाले आफ्नो किसानहरूलाई चाहिने मद्दत हुने किसिमका औजारहरू छन् भने त्यहाँबाट पालिकाले प्रक्रिया पुर्याएर किनिदिनुहोस्। हरेक पालिकाले चाहिँ अलिअलि अलिअलि यो चाहिँ औजारहरू किनिदियो भने कसैको मद्दत चाहिने, त्यो कारखाना आफै चल्छ। सङ्घीय सरकारले हेर्दै नहेरे पनि केही फरक पर्दैन भनेर पालिकालाई चाहिँ अनुरोध हो। त्यो क्याटलग आउँछ र त्यति बेला सहयोग गर्नुहोला भन्ने अनुरोध नम्बर 2। यसबाहेक यो औजार बाहेक अहिले हामीले अरू कुराहरू पनि राष्ट्रिय आविष्कार केन्द्रमा अरू कुराहरू पनि पालिकाहरूलाई, पालिकाको जनताहरूलाई, लघु उद्यमीहरूलाई खास गरी फाइदा हुने केही औजार, केही मसिनहरू पनि बनाएको छ। जस्तो बाँसबाट बाँसलाई चिर्ने, कप्टेरो पार्ने, अनि के के सिन्का बनाउने के के औजारहरू बनाएको छ। अनि दुधबाट खुवा बनाउने औजार बनाएको छ। अनि यो लघु उद्योगको लागि चाहिने यो अन्नहरू भुटेर पिसेर अनि सातुहरू यस्तो खाद्य पदार्थहरू चाहिँ बनाएर बेच्ने मसिनहरू बनाएको छ।
यस्ता मसिनहरू पालिकालाई चाहिन्छ भने त्यो पनि अर्डर गर्नुहोस् आफ्नो जनतालाई। अनि अर्को कुरा, यो पालिकालाई फाइदा हुने अर्को राम्रो एउटा के सिस्टम हामीले हस्पिटलहरूको लागि बनाएको छ। हस्पिटलहरूको लागि इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम भनेर बनाएको छ र यो राख्न चाहने पालिकाहरूलाई हामीले लगेर दिइरहेको छ, राखिदिइरहेको छ। हामीले त्यसरी व्यापार गरेर त हिँडेको छैन, किनभने यो व्यापारको लागि चलाएको सिस्टम होइन। यो इलेक्ट्रोनिक मेडिकल रेकर्डिङ सिस्टम यो चाहिँ फ्रीमा हो। यसको जुन सफ्टवेयरहरू छ, सबै एप्लिकेसनहरू छ, सबै फ्रीमा हो। तर सिर्फ त्यसलाई चाहिँ मेन्टेनेन्स ट्रेनिङको लागि चाहिँ हामीले वार्षिक एउटा मिनिमम वार्षिक शुल्क लिएर चाहिँ राखिदिन्छौँ, ट्रेनिङ दिन्छौँ, चलाइदिन्छौँ, सपोर्ट दिन्छौँ। सबै किसिमका पालिकाको अन्तर्गतका यो स्वास्थ्य शाखाहरूमा त्यो छ, त्यस्तो पनि चाहिन्छ भने त्यो पनि गर्नुहोस्। योभन्दा बाहेक तपाईँहरूको पालिकालाई कुनै विशेष किसिमको कुनै यहाँ हामीले क्याटलगमा नभएको अन्य कुनै विशेष किसिमको औजारहरू बजारमा नपाइने केही औजारहरू छ, तपाईँहरूलाई चाहिन्छ भने हामीलाई भन्नुहोस्, हामीले हेर्छौँ, बनाउन सकिने रहेछ भने हामीले त्यो पनि बनाइदिन्छौँ। यो हो पालिकालाई को लागि अनुरोध गर्ने कुराहरू। दोस्रो नम्बर कुरा, पालिकाले त्यहाँ बनेका केही औजारहरू किनिदिनुहोस्, त्यति भए पुग्छ। छुट्टै अनुदान दिनु परेन क्या आविष्कार केन्द्रलाई अथवा कृषि औजार कारखानालाई। केही केही पालिकाहरूले अनुदान छुट्याउँछु भन्छन्, मैले भनेको अनुदान छुट्याउनु पर्दैन, जे जति औजारहरू के अरे किनिदिन सक्नुहुन्छ भने किनिदिनुहोस् भन्छु। दोस्रो नम्बर। तेस्रो नम्बर अनुरोध के छ भने पालिकाले गर्न सक्ने भनेको गर्न सक्ने चाहिँ के छ भने यो किताब केही प्रति किताबहरू किनिदिनुहोस्। के को लागि किन्ने किताब भन्दाखेरि खास गरी तपाईँहरूको शिक्षा शाखाको लागि, तपाईँहरूको सामूहिक अब अध्ययन केन्द्रहरू, लाइब्रेरीहरू केही छ भने त्यस्ताहरूको लागि यो किताब किनिदिनुहोस्। किनभने यो किताब मैले अघि नै भने, यो किताब मैले युवाहरूलाई, विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि लेखेको हो। यो कुनै साहित्य लेखेको होइन, मैले कुनै चाहिँ विद्वानहरूले पढुन् र विद्वानहरूले फाइदा होस् भनेर लेखेको होइन। युवाहरूलाई जागरुक गर्न, उनीहरूलाई चाहिँ उक्साउने, उनीहरूलाई चाहिँ सोचाइ परिवर्तन गर्ने भनेर लेखेको हुनाले विद्यार्थीहरूलाई स्कुलहरूबाट यसलाई चाहिँ मा पुर्याइदिनुहोस्। एउटा स्कुल कति हुन्छ, एउटा पालिकामा सामुदायिक स्कुलहरू होला, जति स्कुल छ त्यो स्कुलमा दुई चारवटा हिसाबले त्यहाँको शिक्षा शाखा, तपाईँहरूको खास गरी शिक्षा शाखा मार्फत स्कुलहरूमा यो किताब पुर्याएर स्कुलहरूमा त्यहाँको शिक्षकहरूलाई पनि यसको प्रचार प्रसार गरिदिने। मैले शिक्षक स्कुलहरूले निमन्त्रणा गर्यो भने मैले स्कुलहरूमा गएर के भन्छु भने शिक्षकहरूले पहिला पढ्नुहोस् यो किताब, शिक्षकहरूले पढ्नुहोस् र यहाँ भएका कुराहरू, प्रेरणा दिने कुराहरू विद्यार्थीहरूलाई बेला बेला भनिदिनुहोस्। त्यही शिक्षा शाखाले पनि त्यही भूमिका खेल्न सक्नुहुनेछ र केही थान आफ्नो यो स्कुलहरूलाई, लाइब्रेरीहरूलाई पुग्ने किताब किनिदिनुहोस् केही थान। अनि यो किताब चाहिँ अर्को कुरा, यो पुरस्कारको रूपमा पनि तपाईँहरूले वितरण गर्न सक्नुहुन्छ। पालिकाले वर्षभरिमा धेरै किसिमको कार्यक्रमहरू गर्नुहुन्छ, पुरस्कार पनि वितरण गर्नुहुन्छ। पुरस्कार वितरण गर्दाखेरि त्यो पुरस्कार के अरे पाउने युवाहरूलाई यो चाहिँ किताब चाहिँ उपहारको रूपमा, पुरस्कारको रूपमा वितरण गरिदिनुहोस् केही किताब। यसरी त्यसैले केही किताबहरू किनेर यो चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् भन्ने अनुरोध हो। यो अनुरोधलाई होइन ठिकै छ अहिलेलाई सकिँदैन भने पनि ठिकै छ, अहिलेको स्थिति मलाई थाहा छ, किनभने आज त यो भर्खरै हिजो अस्ति एउटा आर्थिक वर्ष सुरु भयो, के अरे एउटा आर्थिक वर्ष सिद्धियो, अर्को आर्थिक वर्ष भर्खर नयाँ आएको छ, अहिले पैसा छैन, पैसा पाउँदैन अहिले। तर पनि तपाईँहरूले सल्लाह गरेर हामीलाई यति थान किताब खास गरी मेयर साहबले र के अरे यहाँ सल्लाह गरेर आफ्नो शाखाको मान्छेहरूलाई सल्लाह गरेर अनि प्रमुख प्रशासकीय अधिकृतज्यूसँग सल्लाह गरेर केही किताब किनिदिनुहोस्, धेरै किताब होइन, केही किताब किनिदिनुहोस्, यति उति भन्ने छैन, तपाईँहरूको सो इच्छाले किनिदिनुहोस्, किनेर यसरी चाहिँ वितरण गरिदिनुहोस्, यो प्रचार प्रसार गरिदिनुहोस् भन्ने अनुरोध हो। र त्यसको लागि चाहिँ हामीले बिल भाउचरहरू चाहिँ छोडेर जान्छौँ, पछि खातामा हालिदिने हो, अहिलेलाई पैसा दिनु पर्दैन। यो कुरा चाहिँ थाहा छ हामीलाई पनि, किनभने भर्खर नयाँ आर्थिक वर्ष सुरु भयो। यो कुरा चाहिँ सोच्नुहोस्, सल्लाह गर्नुहोस्। यो किताब मैले युवाहरूको लागि लेखेको, स्कुलहरूमा पुगोस् भन्ने चाहन्छु। अनि यो चाहिँ भयो तेस्रो अनुरोध। चौथो अनुरोध के छ भने मैले पालिकाहरूलाई, खास गरी वडाध्यक्षहरूलाई, जनप्रतिनिधिहरूलाई र सबैलाई, आम साधारण सर्वसाधारणहरूलाई मैले के अनुरोध गर्छु भने यस्तो जमघट गएको बेलामा कि यो कारखाना चलाउनको लागि हामीलाई चाहिँ दक्ष अनुभवी मान्छेहरूको चाहिँ धेरै खाँचो छ। पैसाको खाँचो छैन अहिले। पैसा त यो किताब बेचेर आइरहेको छ, यो पैसाले दुःख सुख चलाइरहेको छ, दिनदिनै पैसा आइरहेको छ। मान्छे पाउँदैन हेर्नुहोस्, कारखाना चलाउनको लागि दक्ष मान्छे पाउँदैन। अहिले हामीसँग 42 जना मान्छेले त्यहाँ काम गरिरहेको छन्, 100-150 जना मान्छेसम्म राख्ने भन्ने छ हाम्रो, तर दक्ष मान्छे चाहियो उत्पादन गर्नको लागि, कच्चा मान्छे राखेर त भएन। र त्यस्तो दक्ष मान्छेहरू तपाईँहरूको वडामा वडाध्यक्षज्यूहरूले पालिकाले नै सूचना गरेर तपाईँहरू कर्मचारी भाइ बहिनीहरूले पनि तपाईँहरूले चाहिँ आफ्नो छरछिमेकमा आफ्नो इष्टमित्र कोही चिने जानेको मान्छे कोही छ, कारखानामा काम गरेको अनुभवी छ, अनि फलाम स्टिलहरूमा काम गर्न सक्ने जान्ने मान्छे छ, त्यो कारखानाको मसिनहरू चलाउन सक्ने मान्छेहरू छ, दिमाग भएको मान्छेहरू छ, त्यस्ता टेक्निसियनहरू छन्, प्राविधिकहरू छन् भने हामी कहाँ पठाइदिनुहोस्। अनि कोही इन्जिनियरिङ पढेको चाहिँ छन्, इन्जिनियरिङ पढेको भनौँ न विद्यार्थीहरू छन् भने उनीहरूलाई पनि पठाइदिनुहोस्, मेकानिकल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङका। अब हामीले के गर्छौँ भने त्यस्ता दक्ष मान्छेहरूलाई चाहिँ हामी त्यहाँ बोलाएर बोलाउने भन्नाले त्यहाँ आयो भने, कारखानामा आयो भनेदेखि हामीले उनीहरूलाई 2 हप्ताको लागि काममा लगाउँछौँ। त्यहाँ खाना बस्न दिएर, खाना बस्नको व्यवस्था दिएर 2 हप्ताको लागि त्यहाँ काममा लगाउँछौँ, त्यहीँ काम गर्न लगाउँछौँ, त्यहीँका जे जे काम भइरहेको छ त्यसैमा लगाउँछौँ र उसको चाहिँ ढङ्ग कस्तो छ, कतिको दक्ष छ त्यो कुराहरू हेर्छौँ। राम्रो छ भने तुरुन्तै जागिर दिन्छौँ। अनि जागिर पनि त्यसको दक्षता अनुसार, सिप अनुसारको जागिर पाउँछ, राम्रै तलब पाउँछ है। बाहिरतिर जति पाउँछ त्योभन्दा राम्रो पनि पाउन सक्ला सके। त्यसरी चाहिँ कोही मान्छे छ भने तपाईँहरूले भनिदिनुहोस्। कोही इन्जिनियर भर्खरै इन्जिनियरिङ पास गरेको मान्छेहरू छ भने त्यसलाई हामी 2 महिनाको लागि इन्टर्नसिपमा राख्छौँ। इन्टर्नसिपमा राखेर त्यसले राम्रो काम गर्यो भने तुरुन्तै त्यहीँ जागिर पाउँछ। हामीले चाहिँ त्यस्तो कोही निवेदनहरू खुलाउँदैनौँ। त्यहाँ कोही जान चाह्यो भने जहिले गए पनि हुन्छ, त्यसको कुनै ऊ छैन, टाइमलाइन छैन, जहिले गए पनि हुन्छ। म त्यहाँ गएर म चाहिँ यस्तो काम गर्ने मेरो दक्षता छ, मेरो सिप छ, ल म काम गर्नु छु भनेपछि तुरुन्तै जहिले गयो त्यही दिनदेखि काममा लगाइदिइहाल्छ। अनि हेर्छौँ। इन्टर्नसिप गर्ने मान्छेहरू पनि जहिले गए पनि त्यहाँ खाना बस्न, त्यसरी आउनेहरूलाई खाना बस्नको पूर्ण व्यवस्था छ। यसरी चाहिँ यो कुरा पनि ठुलो सहयोग हुन्छ। हेर्नुहोस्, यो किताब किनिदिएर मात्र सहयोग होइन, यस्तो मान्छे खोजिदियो भने पनि ठुलो सहयोग भयो क्या। त्यसैले तपाईँहरूलाई पालिकालाई यस्तो किसिमको केही छ भने पालिकाले नै सञ्चालन गरेका कुनै कार्यक्रमहरू पनि हुन सक्छन्।
हजुर, नमस्कार। नमस्कार नमस्कार।
यस्ता दक्ष सिपमूलक तालिमहरू, त्यस्ता तालिममा भएका मानिसहरूलाई पनि तपाईँहरूले सूचना दिन सक्नुहुन्छ र आउने नआउने उनीहरूले जहिले आए पनि हुन्छ, त्यसको लागि कुनै निवेदन लिएर आउनु पर्दैन, सोझै मान्छे नै निवेदन भयो।
अहिले कार्यक्रम छ।
ल, यति भन्दै मैले मेरो कुरा टुङ्ग्याएँ। ल, तपाईँहरूले अब सुनिदिनु भएकोमा धेरै धन्यवाद छ। अलिक गरम पनि भयो होला, बिजुली चाहिँ आउने जाने भइरहेछ, त्यस कारणले धैर्यतापूर्वक सुनिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु।